बजार किन गयो भन्दाखेरि चाहिँ एउटा हाम्रो फ्यामिलीमा होइन एउटा चिज चाहिरहेको थियो कि धेरै गाह्रो भएको, त्यो चिज नभएर नि होइन धेरै गाह्रो भयो। अनि त्यो चिज एकदम आवश्यक परेको हुनाले हाम्रो फ्यामिलीलाई मतलब हाम्रो परिवारलाई, त्यही भएर त्यो चिज कस्तो रहेछ भनेर हेर्नलाई गएको थियौँ आज। यो कार्तिक आउन पाएन यार, गाउँघरको कुकुरहरू हाम्रै घर आएर बस्छ। लभ भनेको के हो नि?
माया।
के रे?
माया।
त्यही हो।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
So guys, welcome back to my YouTube channel. आयो सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र आज चाहिँ टक्क पारामा म अघि भर्खर होइन कहाँ गएर आएको भन्दाखेरि म मिलन चोकको एउटा सानो कामले गएको थिएँ। अनि मिलन चोकबाट आएर भर्खर अनि म यहाँबाट स्टार्ट गरेको कि घर आएँ होइन। ठिक अहिलेको चाहिँ बेलुकाको 4 बजिसक्यो होइन। अनि उमेले मलाई फोन गरेँ टक्क पारामा, अनि बल खेलेको हेर्न जाऊँ न त, आज कतै घुम्न जाऊँ न त भनेको थिएँ होइन। अनि मैले उता कामले गर्दा नि मैले भ्याइनँ कि उता भ्लग गर्न, आज चाहिँ हान्छु भनिरहेको थिएँ मैले भ्लग चाहिँ। बिहानबाट मेरो दिमागमा प्लान चलिरहेको थियो, हान्छु भनिरहेको थिएँ, तर केही कारणले गर्दा हान्न पाइनँ उता चाहिँ। अनि अब चाहिँ आएँ नि त, जस आएँ नि त म। देख्न सक्नुहुन्छ कि मन्दिर यस्तो दामी भइसक्यो कि पहिला अस्ति पनि देखाएको तपाईँहरूलाई होइन, पुरा बन्न लाग्थ्यो यो मन्दिर होइन, अहिले त यस्तो फिनिसिङ भएर यस्तो दामी भइसक्यो। अनि आज जे होस् मौसम नि बबाल भइरहेको छ। आइज आइज। ल, ल। के छ?
ठिकै छ। ठिकै छ।
कति उइटी। अनि के हो त्यो त, मैले एउटा कुरा थाहा पाएको त।
के भयो?
ल पऱ्यो त। ल पऱ्यो किन?
परेन। परेन।
किन पऱ्यो? मुख नछोप। मुख नछोप न। मैले सुनेको थिएँ कि। मैले सुनेको थिएँ।
भोक लाग्छ मलाई।
तर त एउटा क्वेसन सोध्छु है। के सोधौँ भनौँ? लभ भनेको के हो नि?
माया।
के रे?
माया। माया।
माया? ओहो, थाहा है? आमामामा, हेर नि त, 7 वर्ष भयो नि मान्छेहरू लभ भनेको के भन्नु, माया के भनौँ अब। उए, के खेलेको?
खेलेको।
के खेलेको?
ला।
हँ? के गर्ने हो नि त्यसले?
खेल्ने।
कस्तो खेल्ने हो र?
खेल्ने के?
अँ। के खेलेको त नि?
गाडी बाजी खेलेको, टिप्पर बाजी खेलेको।
ए, टिप्पर बाजी?
अँ।
ए। के छ?
ठिकै छ।
बा, जाउँदै के गरे? आज स्कुल गएन?
गएको।
ए, कति बेला आएको?
अहिले? 4।
4 बज्यो। खाजा खायो? यति आउन पाएन यार, गाउँघरको कुकुरहरू हाम्रै घर आएर बस्छ यार। ओए, भाग, छ्या, छ्या, छ्या। ओए, तैँले उजा, यो हाम्रै रहेछ। गाउँभरिको कुकुर आउँछ भनेको यार, यो त्यस्तै हो कि? कार्तिक महिनामा त सतायो यार। यहाँ हेर न, यो पछाडि नै अर्को कुकुर छ, अर्को कुकुर उता गइसक्यो, त्यहाँ अगाडि अर्को कुकुर छ, उतापट्टि अर्को कुकुर छ। कति हो कुकुर हाम्रो घर, आमामामा। कुकुर नि कराएको कराइ कराएको कराइ गरेर दिमाग खराब भयो भनेको। औडा बनाएको कुकुरले नि। अनि अहिले चाहिँ टक्क पारेर जितपुर जाऊँ भने शिशिरले, अनि म चाहिँ कुरिरहेको, उताबाट आउँछ शिशिर चाहिँ। कहाँ गएर आएको? अँ? के अरे? ए, ल, ल, जा। ठिक छस् नि? सन्चै छस् नि? आरामै छस्? खै, बाहिर निक्लेर बस भनेको, अहिलेसम्म आएन भनेको। अघि नैबाट कुरेको मैले फेरि। सिधा उहाँ अगाडिबाट आउँछु चाहिँ हेर्नु है। एक, दुई, तिन। ठ्याक्कै आयो, देख्न सक्नुहुन्छ। लाइट बल्यो होइन। अब यो नि आइसक्यो, अब डाइरेक्ट जितपुर गइन्छ अनि आइन्छ है त। हुन्छ, हुन्छ। अगाडिबाट। हुन्छ, हुन्छ। ल त। सो साथीभाइहरू, अहिले चाहिँ टक्क पारेर म जितपुर गएर नै आइसक्यो। अनि सानो काम रहेछ, सामान सामान लिन जानु रहेछ शिशिरको। अनि त्यही सामान सामान लिएर आयौँ। अनि म चाहिँ आज किन मिलनचोक गएँ भन्दा चाहिँ, त्यहाँ बजार किन गएँ भन्दाखेरि चाहिँ, एउटा हाम्रो फ्यामिलीमा होइन एउटा चिज चाहिरहेको थियो कि धेरै गाह्रो भयो कि त्यो चिज नभएर नि होइन, धेरै गाह्रो भयो। अनि त्यो चिज एकदम आवश्यक परेको हुनाले हाम्रो फ्यामिलीलाई मतलब हाम्रो परिवारलाई, त्यही भएर त्यो चिज हेर्नलाई, त्यो चिज कस्तो रहेछ भनेर हेर्नलाई गएको थियौँ आज। तर यो चिज यो बारेमा मैले अहिले धेरै बोल्न चाहिनँ, किन भन्नाले अब त्यो चिज ल्याएपछि हजुरलाई देखाउँछु होइन के रहेछ भनेर होइन। तर छिटो नै ल्याउने छु त्यो चिज होइन, बवाल हुनेछ त्यो चिज चाहिँ। अनि हाम्रो फ्यामिलीलाई एकदम चाहिएको चिज थियो त्यो चाहिँ होइन। त्यो चिज नभएर नि यहाँ यति गाह्रो भएको थियो कि मतलब हुन्छ नि अरूसँग माग्दा होइन कति गाह्रो पऱ्यो होला, अरूसँग माग्दाखेरि नि त नदिँदाको होइन, त्यो सम्झिँदा नि कस्तो लाग्छ होइन। तर त्यो बारेमा म धेरै बोल्नै चाहिनँ होइन, त्यो ल्याएपछि नै देखाउने छु हजुरहरूलाई। अहिले चाहिँ म अनि खाना बनाउनु लाग्थेँ अघि नै होइन, त खानासाना बनाउनु लाग्थेँ। अनि डाइरेक्ट अनि सिसीले फोन गर्यो, अनि म डाइरेक्ट गइदिएँ कि अनि खाना नि बनाएको थिइनँ होइन। अब चाहिँ म डाइरेक्ट खाना बनाउँछु, अनि फेरि अनि के हुन्छ हेर्दै गर्नु होला है त। अनि आज घरमा कोही छैन, यस्तो काम छ भनेको यस्तो काम छ। अनि म चाहिँ अब पहिला सुरुमै अब 4-5 बजिसक्यो, कति बजिसक्यो होइन। अब चाहिँ खानासाना बनाएर रेडी पारेर जानुपर्छ जहाँ गयो नि होइन। अनि फेरि बेलुका चाहिँ आउनुहुन्छ नि जो खाना खानुहुन्छ, त्यही भएर अहिले चाहिँ खानासाना रेडी बनाउँछु म, टक्क पारेरमा खानासाना बनाउँछु होइन। अनि फेरि पनि हजुरहरूसँग यो प्यारो अनुहार लिएर भेट्छु। यो दाँत फुक्लेछ के भन नि, ओहो, दाँत फुक्लेछ, यो दाँत फालिदिने हो, दाँत फुक्लेछ यार। मैले हान्दैन फुकालिदिएको गाइस, देख्न सक्नुहुन्छ धेरै बोलेकै हो, त्यही भएर के भन्नुपर्छ, पुरानो दाँत जा नयाँ दाँत आइज भन्ने। ल गाइस, पुरानो दाँत जा नयाँ दाँत आइज। कट्यो बहिनी गयो लास्टमा चाहिँ कट्यो होला है, कट्यो। धेरै बोल्ने होइन अबबाट है। ल जसले निकाल्दिने, अब मैले एक हानेर निकालिदिएको। ल सो साथीभाइहरू, अहिले चाहिँ टक्क खानासाना बनाएर भ्याएर नि फेरि अनि निक्लेको अहिले चाहिँ गोलाघाट जानलाई यसो हावा खान गइदिउँ न त भनेर होइन। अनि आजको मौसम हेर्नु, फेरि सधैँ यही मौसम देखाउँछ भन्नुभयो होइन, त मैले डेली मौसमहरू पनि देखाइरहेको हुन्छ। आजको चाहिँ जे होस् बवाल छ है बाटोको भ्यू अगाडि। अब म सिधा उमेसँग भेट हुन्छु, अनि उमेसँग भेट भएर सिधै अगाडि गएर भेटौँला है त। अहिले चाहिँ म यहाँ उमेको घर आइसकेँ होइन, उमे त्यहाँ रेडी हुँदैछन्।
बिग फ्यान दाइ।
ओहो, मेरो फ्यान हो।
बिग फ्यान दाइ, बिग फ्यान।
ल
सब्सक्राइब छ दाइ।
सब्सक्राइब छ, डेली भ्लग हेर्छौ नि?
अँ।
ओ ल, यो भ्लगमा नि तिमीहरू तेरो फेस मात्रै देखाइन्छ, किन भन्दा, किन भन्न, तेरो ज्यानमा त्यसरी लागेन नि त है त।
हामी नि। किन?
ल उमे भ्लगलाई गर बोला त, सबै गर, उमे भ्लग उमे भ्लग बिफ्यान भन्छ। ल उमे नि निक्लिनु लाग्यो होइन, अब सिधा जान्छौँ होइन आनन्दले। जस मौसम हावा नि एकदम बवाल लागिरहेको होइन, चिसो। अनि यताको डाँडाको हरियाली, अनि यता बाटोको हरियाली, यता नि यताको हरियाली देख्न सक्नुहुन्छ, चारैतिर हरियाली हरियाली बवाल छ। जस बेलुका हिँड्न चाहिँ जे होस् मजा आउँछ कि दिनभरि घाममा होइन, घाममा काम गऱ्यो अब सुतेर बस्यो त्यही हो दिनभरि यस्तो औडा हुन्छ। बेलुका चाहिँ जे होस् आनन्द कि यस्तो सुनसान ठाउँमा आएर। अझ यो पुल छ नि, यो पुलको कहानी त तपाईँहरूले हेर्नु नै भयो होला उमेको भ्लग र दिपिङको भ्लगमा, लामो कहानी छ यो पुलको नि, धेरै रहस्य छ यो पुलमा नि। त्यही भएर एक्लै हिँड्न नि म त डर नै लाग्छ, किन भन्दाले अलि सेफ्टी छैन नि त यता त्यता त्यता, त्यहाँ मात्रै छ अहिलेको लागि सेफ्टी। अब सिधा हामी उतै जान्छौँ अनि उतै गएर भेटौँला है त। सो गाइस, अहिले चाहिँ हामी चाहिँ बल खेलेको हेरेर नै आइसक्यौँ होइन, छोटो क्लिप हेर्नु नि भयो होला। अनि अझ चाहिँ अब सिधै घर जान लाग्यो, लाइन गएको कि पुरै अन्धकार छ कि साथीहरू देख्न सक्नुहुन्छ, पुरै अन्धकार छ है। अब चाहिँ सिधै हामी घर जान्छौँ। अनि आजको लागि भ्लग यति नै हुन्छ, कि कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लग म यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, जय नेपाल।